हेलो साथीहरू, आज चाहिँ म धेरै दिन पछाडि क्यामेरामा आउनु पाउँदा निकै खुसी छु। आज चाहिँ मैले विशेष किन भिडियो बनाएको भने यसो युट्युब फ्यामिलीहरूको याद आयो, तपाईँहरूको याद आयो, त्यही भएर। अनि तपाईँहरूले मेरो भिडियो त हेर्नुहुन्न थाहा छ, र पनि अब यसो बनाइदिई हेरौँ न भनेर अब आफ्नो इच्छा हो। अनि त्यही भएर यहाँनिर भिडियो बनाउनु पऱ्यो भनेर यसो बाहिर आएको। अनि आज चाहिँ म घर लिप्न आँटेको छु। आज कति वर्ष पछाडि मैले घर लिप्न आँटेको मलाई थाहा छैन। अनि अरू बेलाभन्दा आज चाहिँ मलाई अलिक फ्रेस भएको जस्तो लागिरहेछ, त्यही भएर म चाहिँ आज भिडियो बनाऊँ कि भनेर सोचेको। अनि अब एक दुई दिन पछाडि म कता घुम्नु जान्छु कि भनेर सोचेको, हेरौँ के गर्दा रहेछु। अनि लास्ट अल्छी लाग्यो क्या यहाँ घरमा बस्दा बस्दा, अनि त्यही भएर पनि अनि जाने हो डुल्ने हो है, हेरौँ के के हुन्छ। अनि त्यस्तो हात गलेको क्या, त्यो यस्तो क्यामेरा बोक्ने बानी छैन नि त मेरो, अनि त्यही भएर अनि हात गलेर अनि लास्ट हात गल्दो रहेछ यो यसरी बोक्दा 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 बोक्दाखेरि क्या। अनि त्यही भएर पनि अब खासै राम्रो त केही ल्याउनु सकेको छुइनँ, त्यही भएर पनि भिडियो नबनाएको मैले चाहिँ। अनि कहाँ जान्छ र डुल्नु, घरमै बस्यो त्यही खायो, आउनु भिडियो भनेर बनाइनँ। अनि आज चाहिँ मलाई अल्छी लाग्यो क्या साह्रै। अनि तपाईँहरूसँग पनि बोल्नु मन लागेको धेरै दिन भएको थियो नबोलेको है। अब भिडियो बनाउनु त मन लाग्छ साथीहरू, के गर्नु, तपाईँहरूले फेरि छ्या यस्तो बोरिङ भिडियो के हेर्नु होला भन्नुहुन्छ होला। अनि यसो के गर्नु हौ, बोल्नु पनि आउँदैन। आज चाहिँ के हो, हाम्रो घर छेउको मन्दिरमा कीर्तन बसिरहेछ, पुरा भजनहरू भइरहेछ। आज के हो? अनि आज हल्का कस्तो देखिरहेछ मलाई कमेन्ट गर्नु है। मैले चाहिँ एउटा उयो बुनेको थिएँ क्या, ढाको बुनेको थिएँ। अनि त्यस्तो बुनेको भिडियो बनाऊँ कि भनेर सोचेको, फेरि अस्ति बनाइसकेको थिएँ कि मैले त्यस्तो बुनेको। अनि त्यही भएर ए बनाउँदिनँ भन्ने भयो। अनि म तपाईँहरूलाई यता साइडमा देखाइदिन्छु ल। अनि कस्तो भने त्यो हल्का हल्का क्लिप देखाइदिन्छु, मैले हल्का हल्का त क्लिप खिचेको थिएँ। देखेको छ, मलाई पनि मन पऱ्यो क्या। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु है। छैन हाम्रो घरमा त अम्बक पनि सिद्धिसक्यो। अम्बकको बोटमा जाउँ है। अम्बकको बोट चाहिँ यता छ क्या, अम्बक पनि सिद्धिसक्यो, कस्तो दान पाखा आएको यो अम्बकको बोट चाहिँ। आइ अघि बिहान पनि बाहिर जाँदै थियो कि अम्बक त छैन नि, अम्बक सबै सिद्धिसकेको। यो यहाँ यता तराईको अम्बक क्या, तराईको भन्दा पनि यहाँतिरको अम्बक मतलब कस्तो कुहिहाल्छ कि यो हल्का पहेँलो पहेँलो भएपछि कुहिजाँदो रहेछ क्या, अचम्मको खानै नमिल्ने। अनि त्यो कटमेरो कटमेरोमै टिपेर चाहिँ त्यसै खानुपर्ने रहेछ। हाम्रोतिर चाहिँ पाकेको पनि खानु मिल्छ क्या। आइच मैले त बिर्सिसकेँ होला हौ अम्बक कसरी खानुपर्ने। झन्ना खसेन हेर। अब यो कस्तो राम्रो भ्यू देखेको, वाह आकाश हेर्नु न कस्तो राम्रो। मैले त आकाशको भ्यू कहिल्यै खिचेकै छैन। आकाशको सुन्दरता क्या कस्तो मनपर्छ मलाई। रियलमा भन्दा पनि मोबाइलमा कस्तो राम्रो देखिँदो रहेछ हेर्नु त। आहा वाउ, कस्तो राम्रो देखेको फेरि यस्तो हरियालीमा यस्तो आकाश छ है, आम्मा ब्युटिफुल देखिँदो रहेछ। ब्युटिफुल नजारा देख्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ ब्युटिफुल नजारामा यता ब्युटिफुल मान्छे, ब्युटिफुल मान्छे त के भन्नु आफूलाई। तर म धेरै भ्लगहरू हेर्छु नि त, अनि आफूले आफूलाई चाहिँ ब्युटिफुल भन्नु चाहिँ छोड्नु हुँदैन अरे क्या, नभए आफ्नो सुन्दरता आउँदैन अरे क्या। ऊ यता चढ्नै सकिनँ। ए चढेँ। ए अम्बक छ है एउटा। अम्बक सबै सिधिसक्यो साथीहरू, अब के खानु? यो अम्बकको सिजनमा त खासै केही पनि नहुँदो रहेछ क्या। कुहिएको छ यी। यस्तो मलाई यस्तो खानु मलाई कस्तो डर लाग्दैन, कुहिएको छ जस्तो लाग्छ क्या, किचिक किचिक हुन्छ नि त। म चाहिँ खाँदिनँ यस्तो चाहिँ। यतिखेर काँचो शुद्ध त कहाँबाट पाउनु? यहाँ माथि छ एउटा, टिपी हेर्छु। ओ my God, अम्बक अम्बक खान आँटेको छु है साथीहरू। आउनु है तपाईँहरू पनि खानु मन लाग्यो भने। लास्ट डर लाग्ने हो मलाई चाहिँ। साथीहरू त धेरै नबोलेर होला क्या, म खासै बोल्दिनँ नि त घरमा, कसरी बोल्ने त्यो नि आउँदिनँ क्या। फेरि मैले तनाव छ हौ, घर जानु पर्यो फेरि अब एकचोटि। भात क्या सानो पाकेर भसाइरहेको थिएँ सानो ग्यास बालेर, अब फेरि बिर्सेर यहाँ अम्बक पो खान थाल्यो हौ। यस्तो छ हौ खुस्कीको दिमाग। आच! त्यही भएर म घरमा धेरै गाली खान्छु क्या, गाली खानु नै त्यही कारण हो जस्तो लाग्छ मलाई अहिले चाहिँ झन्। अब ग्यास मारेर आउँछु अनि फेरि अम्बक खानुपर्छ साथीहरू, कन्टिन्यू। यहाँ मैले अम्बकै खानु पाएको छुइनँ। त्यो मलाई चाहिँ फेरि केही कुराको याद आयो भने टेन्सन लागिहाल्छ क्या, ला बिग्रिने पो हो कि भन्ने कुरा। मबाट धेरै गल्तीहरू भइरहेको छ नि त, त्यही भएर क्या। हेर्नु न धान रोप्नु कस्तो राम्रो उयो भइरहेछ, के भन्छ यसलाई? मैले चाहिँ खाँदैछु क्या अघिल्लाको अम्बक। यसमा चाहिँ झन् किरा परेर रहेछ। के भयो, चढौँ कि नचढौँ भयो? भेटिँदैन त्यहाँको। यो खाइसकेर चढ्नु पर्यो। यहाँ त मरिगए पनि चढ्नु सक्दिनँ। हेर्नु न बाटो यस्तो छ नि, राम्रो देखाऊँ म। यत्रोमा चढ्नु सक्छु होला ल म। भिडियो भइसकेको छैन हौ। कोही कोही बेला त है यसो गरेर पुरा बोल्छु बोल्छु बोल्छु, भरे त भिडियो भएको हुँदैन। हात गलो। मैले यो अम्बक भन्दा पनि आकाशको नजारा चाहिँ हेर्नु न। चढी हेर्छु ल। आइ, केले घोच्यो? एउटा झारे, दुईटा झारे। छैन, अघि म चढेको ठाउँमा त उतापट्टि छ नि अर्को हाँगामा त, तर के गर्नु, जानु सकिँदैन।
छैन हौ, बेकारमा चढे जस्तो लाग्यो। तर अम्बक चाहिँ मिठो लाग्ने। देख्न सक्नुहुन्छ अम्बक। तपाईँहरूलाई खानु मन लाग्यो, आउनु है खानु आउनु भए। देख्नुभयो अम्बक? अरू हेर्छु होला। त्यहाँ सिँढी राखिदिएको रहेछ क्या, जाने सिँढी। सिँढीमा चढ्दै हेरौँ न हामी पनि एकचोटि। ए अब सिँढीमा चढ्ने हो साथीहरू। ए ओ नो, हिलोमा रहेछ, चढौँ कि नचढौँ भयो त हौ, डर पनि लागिरहेछ। फेरि म लास्टै डराउने क्या साथीहरू। सिँढी त के देखाउनु होला त है। यहाँ पनि अम्बकै त छैन जस्तो लागिरहेछ। फेरि यो पनि पुरा हाँगा पनि क्या खत्तम छ क्या यहाँनिर, हेर्नु न हौ। अप्ठ्यारो भयो अम्बक। यहीँबाट झार्नु पर्यो। अम्बक रहेछ, अम्बक रहेछ, उतै छ। सेट। यत्रो चढेर नि एउटा मात्रै अम्बक। छ्या। ए ल भाँचियो नि साथी। सरी मम्स। यहाँ छ तर देखिन साथीहरू। यो गर्दाखेरि यहाँ चढेर यति यति तिनवटा मात्रै। आकाशमाथि कस्तो राम्रो छ। यहीँ आकाशमै हराउँ कि जस्तो लाग्छ मलाई त। यति यति भेटाएँ यहाँ माथि चढेर। अब चाहिँ तल लाग्नुपर्ने हुन्छ। यो लुगा लास्ट खत्तम रहेछ क्या साथीहरू। भिडियो पनि राम्रो भएको छ कि छैन। यो लास्ट खत्तम रहेछ है अम्बक। अब म झारेको साथीहरू। ए टिपिसक्यो अब अम्बक। यति भएको छ अम्बक चाहिँ, यति नै रहेछ हौ अम्बक। अहिले चाहिँ अम्बक झारे साथीहरू, अब भरे दिउँसोभरि के गर्छु हेरौँ, अनि केही गर्न सकिनँ भने यति नै देखाइदिन्छु है। अनि मलाई माया गरिदिनु होला, साथ सपोर्ट गर्दै गर्नु होला है साथीहरू, सब्सक्राइब पनि गरिदिनु होला। त्यति नै मात्र हो साथीहरू। यो अम्बक चाहिँ खाँदै खाँदै बुढो भएको ठाउँमा झरेको। अहिले त हग्नै पात्नैको बुढो हुन्छ है। छ्या। बोयफ्रेन्ड त नर्मल कुरा हो है। म त बिलिभै गर्नु सक्दिनँ क्या अहिलेको जमानामा कसैको। यहाँनिर छ मेरो मान्छे। साथीहरू, अघि अम्बक झारेको त देख्नुभयो होला, अब चाहिँ खाँदैछु।
घरमा छैन, दोकान गएको छ। एकजना मान्छे आयो, के नाटक गरेको? नाटक पनि बिहानदेखि धेरै भइरहेछ क्या मेरो साथीहरू।
कति दियो?